कसम से अब चाहिँ बिस्तारो जान्छु, अब चाहिँ कुदाउँदैन है। हेर्नु त कत्रो कत्रो खै यहाँ एउटा यो डेन्जर ठुलो रहेछ कि माछा, हेर्न सक्नुहुन्छ। ए हेर्नु है त्यो बिचमा गएको, हेर्नु त माछा त। देख्नुभयो भने कस्तो पड्किन्छ यो बाइक। अनि हेर्न सक्नुहुन्छ यहाँ गुराँसको फुल के यस्तो दामी देखेको गुराँसको फुलहरू है। Hello guys, welcome to my new vlogs है। सबैजना सन्चै आरामै हुनुभएको छ होला, म पनि यहाँ सन्चै छु है। अनि आजको भ्लगको सुरुवात चाहिँ यहाँको यो खाल्टोबाट है। यहाँको यो बाटो चाहिँ कहिले नबन्ने भयो यहाँ यो बाटो चाहिँ है। खै अब यसपालि त्यस्तै त्यस्तै भइरहेको के हो, अब यो बाटो बिग्रेको पनि एक दुई वर्ष हुन लागिसक्यो है, अहिलेसम्म बनाएको छैन यो बाटो। यो बाटो नबनेको कारणले गर्दा यस्तो झ्याउ भइरहेको यो गाडीहरू यताउता हिँड्नलाई के मतलब अब उता बेसर जानु छ भने पनि अब उत्तरा के अरे यो सुन्दर बजारबाट त्यत्रो घुमेर जानु पऱ्यो नि त उता है। माथिबाट जाऊँ भने पनि फेरि माथिबाट अलिकति बाटो नराम्रो छ कि फेरि त्यहाँ माथिबाट लास्टै त्यो गिटी गिटीवाला बाटो छ है, त्यो भएर माथिबाट जाऊँ भने पनि झ्याउ लाग्दो छ बाटो। त्यो भएर यत्रो घुमेर जानुपर्छ कि बाइकहरू चाहिँ जान सक्छ कि है, गाडीहरू चाहिँ सक्दैन कि जानलाई के। यहाँ मेरो बाइक के हो ख्यात्रा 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 गरेको कि यहाँ के लुज भएछ कि यहाँ नटबल, यहाँ नम्बर प्लेटको नटबल लुज भयो कि के भयो त्यो थाहा छैन मलाई चाहिँ है। ख्यात्रे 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 गर्न चाहिँ गरेको यहाँ चेन लुज भयो कि जस्तो लाग्छ मलाई, सायद चेन पनि लुज नहुनुपर्ने, हिजो मैले टाइट गरेको चेन है। पछाडिबाट आवाज चाहिँ आयो, तर यो फेरि मेरो आज यो माइकले धोका नदिए हुन्छ कि, यो माइक छ नि, यो माइक जुन हिजो पुरै भिडियो बिगार्दैछ क्या माइकले गर्दा के, कति नै बाइकको आवाज पनि नआएछ, यहाँ म बोलेको आवाजहरू केही नआएछ कि, यो के भएर हो त्यो चाहिँ थाहा भएन। फेरि एकछिनपछि आफै चलेछ कि फेरि माइक चाहिँ है। अनि हुन चाहिँ भयो, मैले चेक चाहिँ गरेको छैन क्या आज पनि है। आवाज सुन्यो भने चाहिँ यो भ्लग हाल्छु होइन, नत्र चाहिँ यो भ्लग यो भिडियो चाहिँ हाल्दिनँ कि आज, यो पार्ट चाहिँ यो पार्टवाला भिडियो चाहिँ हाल्दिनँ म। के हो कि त्यो ख्यात्रे ख्यात्रे फेरि आवाज आएको नि, टेन्सन पो हुन्छ त हौ यस्तो त। चेनै जस्तो लाग्यो मलाई त, चेनमा पुरा मोबाइल सोबाइल केही छैन नि त, चेन सुक्खा राम्रो छ त्यही भएर हो क्या। हेर्नु है यहाँतिर बाटो यस्तो पो छ त, चेनकै जस्तो लाग्यो आवाज चाहिँ। हेर्नु है बाटोको हालत यस्तो छ यहाँ, सत्य किडनी पेरै आन्द्रा भुँडी निकाल्ला जस्तो गयो बाटोले त, औडै छ बाटो त। ल यहाँ पनि पिच बनिसकेछ त, कति छिटो हो, मलाई चाहिँ थाहा थिएन कसम से। मैले एकचोटि यहाँ फेसबुकमा देखाएको जस्तो चाहिँ लागेको थियो कि है, तर यहाँ पनि कति छिटो बनिसकेछ पिच। आम्मा क्या फास्ट हो, हाम्रो गाउँतिर नि यस्तै पिच भएको कस्तो दामी हुन्थ्यो होला गाइज है, तर दामी मजा आउँथ्यो। पिच त खतरा भएछ त यहाँको। अलि यहाँ चाहिँ हल्का डर छ कि, ओइ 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 कसम म कहाँबाट हिँडेको यार, मेरै गल्ती यार यो त, सेट धन्नै है यहाँ। त्यही भएर हल्का फुल्का हेरेर मात्रै ओभरटेक गर्नुपर्छ है गाइस। यो मेरो यो ख्यात्रे ख्यात्रे कराएको चाहिँ सायद त्यो नटबोल्टु एउटा लुज भयो कि है, त्यो नटबोल्टु टाइट गर्न मिलेन कि हाम्रो पुस्ताको ग्यारेजमा मैले टाइट गरेको थिएँ, अरू नटबोल्ट चाहिँ सबै चेक गरेँ कि मैले है। यो एउटा नटबोल्टुले गर्दा ख्यात्रे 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 कराएको कि यो चाहिँ टाइट गर्नु पऱ्यो कि, अब पोखरा गएको बेलामा टाइट गर्नु पर्ला अब जसरी नै होइन। अब जाने काम चाहिँ छ मेरो एउटा, त्यो बेलामा टाइट गर्नु पर्ला। कुदाउन चाहिँ कसम भनेको यो डट बाइक कुदाउन यस्तो बबाल मजा आउँछ गाइज है। अरू बाइकभन्दा यो बाइक छुट्टै छ के, यस्तो पावर 250 सिसीमा यस्तो डेन्जर पावर है, पावर प्लस अब बाइक हल्का के, जहाँ पनि लान सक्यो क्या आफूले क्या, खुट्टा भेटेन ठाउँमा के। तर खुट्टा भेटेन भने चाहिँ यस्तो मजाले लड्छ ए के भन्ने के। म एक दुईचोटि भइसकेको के त्यस्तो के है, खुट्टा नभेटेर खुट्टा यस्तो प्लित्त भइदिएको भुइँमा टेके जस्तो लाग्ने, तर हावामै खुट्टा छोइदिने के भुइँमा है। त्यस्तो भएर दुईचोटि लडेँ के म, तर बिस्तारै बिस्तारै लड्या हो, केही नै हुन्न है। यही ह्यान्डल हाल्दाखेरि लड्या हो कि है, तर यो ह्यान्डल चाहिँ मलाई यसपालि चाहिँ बलियो परेछ क्या यो ह्यान्डल। यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, आर्मी क्याम्प छ फेरि होइन, अहिले डिस्टर्ब होला मान्छेहरूलाई फेरि यहाँ। बिस्तारै चाहिँ भन्छु तर यार कुदाउनु मन लाग्छ कि फेरि भन्दै थियो, आर्मीको गाडी आइहाल्यो नि ठ्याक्कै।
म चाहिँ अहिले यहाँ ठ्याक्कै चिप्लेटीमा आइपुगेँ। चिप्लेटी, यो ठाउँको नाम चाहिँ चिप्लेटी भन्छ कि। तपाईँहरू चाहिँ गाइस यस्तो राइडिङ चाहिँ गरिदिनु होला है। कुदाउनु पनि बवाल मजा आइरहेको, धेरै दिनपछि यसरी हाइवेमा कुदाउनु पाएँ कि मैले चाहिँ है। आमो गाइस, बवाल मजा आयो यार कसम चाहिँ। अब चाहिँ बिस्तारो जान्छु, अब चाहिँ कुदाउँदैन है। यहाँ आँखामा के के भुसुना सुसुना के के पस्यो कि है। अब चाहिँ स्लोली जान्छु, अब धेरै चाहिँ कुदाउँदैन। जस यतिमै कुदाएर बवाल मजा आयो कि मलाई चाहिँ। अहिले चाहिँ म ठ्याक्कै यहाँ एउटा प्याकेट भुजा लिएर आएको छु कि है। यहाँ एउटा माछाले दिन लाग्यो कि, यहाँ माछा छ क्या, डेन्जर माछा छ यहाँ मन्दिरनिर कि है। त्यो भएर म चाहिँ यसो भुजाको प्याकेट लिएर आएको कि है। अघि ठ्याक्कै मैले सोधेको थिएँ कि है, त्यहाँ माछा छ कि छैन भनेर सोधेको थिएँ मैले। अनि एउटा यहाँको मिसले चाहिँ छैन होला माछा भनेको थियो है। अनि एउटा अङ्कल आएर चाहिँ माछा छ बाबु, यसो भुजा सुजा लिएर जाऊ भन्न थाल्यो है। अनि त्यही भएर म पनि भुजा लिएर आएको है। अस्ति नै पनि लिएर आएको थिएँ एकचोटि पहिला। के छ केटा हो, ठिक छ? यहाँ माछा छ कि छैन? माछा छ है। मेरो सुमिन। सुमिन हो के? त्यही नै हो, मेरो नाम सुमिन भ्लग्स छ, सुमिन भ्लग्स। अँ, गएर हेर ल। सुमिन, SUMIN। ठ्याक्क ल, बच्चाहरू यहाँ स्कुल पढ्दो रहेछ कि। ल, उहाँ मिस आएर गाली गऱ्यो क्या यिनीहरूलाई। यहाँ चाहिँ एउटा मन्दिर टाइप पनि छ क्या गाइस, मन्दिर टाइपको छ। हेर्नु न, यस्तो तोरी सोरी खतरा फुल्यो यहाँ। यहाँ चाहिँ माछा चाहिँ हुनुपर्ने कि, पहिलाको भन्दा हल्का सानो भयो चाहिँ खोला चाहिँ, ए खोला रे पोखरी चाहिँ कि हेर्न सक्नुहुन्छ कि क्या फोहोर छ कि। तर यति साह्रो फोहोर त हुनु नपर्ने हो है। पहिला यति साह्रो फोहोर छ जस्तो चाहिँ लाग्थेन कि मलाई। पहिला हामी आउँदा अलिकति, म आएको चाहिँ कति 5 महिना भइसकेको छ क्या यहाँ म आएको चाहिँ, 5 महिना अगाडि आएको म चाहिँ यहाँ भन्नुपर्दा है। त्यो बेलातिर चाहिँ हल्का फुल्का सफा सफाइ थियो कि यहाँ। अहिले लास्ट फोहोर भइसकेको छ, डेन्जर डेन्जर फोहोर भइसकेको छ। हेर्नु त यस्तो हरियो, त्यहाँ भुजाको प्याकेटहरू यत्तिकै फालिदिँदो रहेछ कि मान्छेहरूले। यस्तो चाहिँ गर्नु भएन है, यसरी फाल्नु चाहिँ भएन है। तपाईँहरूलाई पनि देखाउँछु है गाइस। अब यहाँ माछा मैले यहाँ, ओइ के हो यो, परेवा होइन यो? हो यार, परेवै हो। अनि केही गरे नि, उड्दैन क्या यो? ल उड्दैन क्या यो? उडेर गइहाल्यो नि, छ्या। उड्दैन जस्तो लाग्थ्यो मलाई यो। म त पखेटामा हल्का फुल्का घाउचोट भएछ क्या भनेको त उडेर गएको थियो, छ्या। मेरो हातमा यहाँ भुजा थियो नि त, त्यो भएर म बिस्तारो गएको कि। हेर्न सक्नुहुन्छ है, मन्दिर चाहिँ यस्तो छ कि फेरि यहाँको मन्दिर खतरनाक छ मन्दिर पनि। कपाल सपाल कस्तो उडेको कि। भुजा चाहिँ मैले फोरिसकेँ कि है। ओइ खसेन त, छैन क्या माछा? ओइ माछा छैन क्या जस्तो लाग्यो मलाई त यहाँ त। ए रहेछ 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 ऊ माछा चाहिँ रहेछ ऊ गाइस, हेर्नु त कत्रो कत्रो माछा ऊ, हेर्नु त। आमा हेर्नु त ऊ कत्रो कत्रो माछा हो यहाँ। ए बा त हेर्नु त यी। तपाईँहरूलाई म जुमै गरेर देखाइदिन्छु, हेर्नु है, हेर्नु त यी। ओए कत्रो कत्रो माछा भनेको यहाँ, हेर्नु त यी। ए बा माछा त भने होइन, कत्रो एउटा डेन्जर ठुलो माछा रहेछ कि यो, कत्रो कत्रो माछा यहाँ। अब हेर्नु है, माछा हेर्नु है गाइस, अब यहाँ माछा हेर्नु, अब चाहिँ कत्रो कत्रो आउँछ हेर्नु है। अब भने होइन मैले, अब हेर्नु है। ओए गोल्डन फिस पनि रहेछ नि त यहाँ, हेर्नु त ए बा माछा हेर्नु त, ओए कत्रो यो माछा, यो कत्रो कत्रो यहाँ माछा। आमा एउटा माछा चाहिँ कत्रो, यो टाउको कत्रो माछा, यो टाउको हेर्नु न, टाउको यसको सर्पाको जत्रो यत्रो ठुलो टाउको रहेछ। एउटा चाहिँ गोल्डन फिस पनि रहेछ यहाँ, हेर्नु त कत्रो कत्रो छ त्यहाँ माछा, हेर्नु न। आमा माछा त भुजा खान आएको, हेर्नु त एउटा माछा डेन्जर ठुलो रहेछ कि, खतरा ठुलो रहेछ एउटा माछा यार, औडा ठुलो रहेछ कि एउटा माछा चाहिँ। यहाँ त अझै दिनु पऱ्यो है, भएन है। अब चाहिँ म यहाँ धेरै बस्दिनँ, टाइम वेस्ट पनि गर्दिनँ है, सबै खनाइन्छ एकैचोटि। अब हेर्नु, अब चाहिँ यहाँ कस्तो आउँछ माछा हेर्नु है, अब हेर्नु है, हेर्नु, अब हेर्नु है, अब चाहिँ हेर्नु है माछा, हेर्नु त कत्रो कत्रो छ यहाँ। एउटा यो डेन्जर ठुलो रहेछ कि माछा, हेर्न सक्नुहुन्छ हो यो, हेर्नु है त्यो बिचमा गएको, हेर्नु त माछा त, ए कति धेरै हो माछा, यस्तो धेरै रहेछ कि यहाँ माछा, हेर्नु न यी। तेरिको खतरा धेरै रहेछ त माछा त यहाँ त, हेर्नु है, सबभन्दा ठुलो चाहिँ यो रहेछ कि, यसको हेर्नु त्यो दारी कत्रो लामो रहेछ कि यसको, हेर्नु त सबभन्दा ठुलो चाहिँ यही रहेछ कि। यो त धेरै भयो, यो 3-4 किलोको माछा होला कि त्यो, त्यस्तो लाग्यो मलाई पनि है। ओइ त्योभन्दा ठुल्ठुलो माछा रहेछ कि अझै, मैले सबभन्दा देखेको अनुसार चाहिँ यो ठुलो छ है, त्योभन्दा ठुल्ठुलो माछा पनि छ कि यता साइडतिर, यो साइडतिर कि। तेरिका हेर्नु त यो डेन्जर ठुलो। ओ अर्को नि आयो कति, यो त्यही माछा हो साँच्चै, यो त्यही माछा हो। कति ठुल्ठुलो माछा हो त भनेको कि यहाँ त दुई थरीको रहेछ कि माछा चाहिँ यहाँ। त्यो यो चाहिँ जुङ्गावाला माछा रहेछ कि, हेर्नु जुङ्गा माछा, यो त लास्ट डर लाग्दो हुन्छ कि माछा त कि। अनि यहाँ चाहिँ एउटा गोल्ड फिस पनि रहेछ है यहाँ, हेर्नु है सबै खनाइदिएको यिनीहरूले आज पेट पूजा गरेर दर। यो माछा चाहिँ डेन्जर ठुलो रहेछ यहाँ तलको, हेर्नु है यो वाला चाहिँ डेन्जर ठुलो छ कि। हेर्नु त यिनीहरूले आज दह्रो खाए है म आएर चाहिँ होइन, बिचरा कति भोक लाग्थ्यो होला यिनीहरूलाई है। यहाँको माछा चाहिँ दिन्न अरे फेरि है, त्यही भएर म चाहिँ यस्तो टुल्ल यसो ट्वाल्ल परेर हेर्दै बसिरहेको छु कि म चाहिँ है। हेर्न सक्नुहुन्छ है माछाहरू त लास्टै धेरै रहेछ कि माछाहरू चाहिँ यहाँ। सकियो अब यिनीहरूको माछा पनि, ए माछा रे खाना पनि सकियो अब यिनीहरूको है। अब चाहिँ जानुपर्ने हुन्छ अब यहाँदेखि, त्यही नै अरू कुरा त के भन्ने, अब घर जाने हो है त गाइस, त्यही नै अरू कुरा त। माछा नि सबै लुकिहाल्यो नि अब यिनीहरू खाना पाउने बेलासम्म मात्रै खाएर बस्यो है, सबै लुकिदियो अहिले त। अनि थैत्तेरिका भुजाको प्याकेट चाहिँ यहीँ राखिदिनु पऱ्यो, यहीँ कुनामा राखिदिन्छु। डस्टबिनै छैन कि फेरि यता। यहाँ चाहिँ मन्दिर छ कि फेरि, हेर्न सक्नुहुन्छ मन्दिर। अहिले चाहिँ मर्स्याङ्दी बढेछ है, पहिला चाहिँ यत्रो थियो है, अहिले चाहिँ खोलेछ होला नि सायद, अहिले चाहिँ बढेछ है मर्स्याङ्दी। अनि फेरि उता यहाँ ड्यामदेखि फेरि उता फेरि सुकाराम छ फेरि मर्स्याङ्दी के, त्यस साह्रो ठुलो पनि छैन कि फेरि मर्स्याङ्दी। यतातिर चाहिँ गाइस बाटो चाहिँ बनेछ है, बनेछ मतलब यतातिर चाहिँ बाटो सुकेछ कि, नत्र त यहाँ शीत परेर डेन्जर चिसो भइरहेको थियो नि त होइन। लेप उयो यो घुम्थ्यो झन् लेउ जमे जस्तो थियो कि है, यो पनि अहिले त हटेछ के, हेर्नु अहिले त पुरा सेतो भइरहेको नि त है। अहिले चाहिँ लेउ छैन कि, चिप्लिने भन्ने डर पनि छैन कि अहिले चाहिँ। म चाहिँ अहिले घर आएर नि माथितिर अफरोडिङ हान्न आएको कि है, हेर्न सक्नुहुन्छ मेरो यहाँ स्प्लेन्डर बाइक देख्नुभयो नि कस्तो पडिन्छ यो बाइक। अनि हेर्न सक्नुहुन्छ यहाँ गुराँसको फुल के यस्तो दामी देखेको गुराँसको फुलहरू है। जसुकै गुराँसको आए आजभोलि चाहिँ जसुकै गुराँसै गुराँस फुले नि त, बनैभरि फुले होइन। त्यही भएर म चाहिँ यहाँ यसो हल्का फुल्का अफरोडिङ हान्न आएको शनिबारको दिन है। आज फेरि भ्यालेन्टाइनको दिन हो कि फेरि आज यहाँ ए यति घरमा बस्यो, यताउता बाइक चलायो है, त्यही नै हो अरू त है। यस मजा आइरहेको। तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो गाइज होइन, मन पऱ्योमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला गाइज टक्क पारामा है त।